हेलो गाइज, सबैजनालाई welcome छ। मेरो खेल्न जाँदैछ।
अच्छा।
Like, comment, share, subscribe. Hello guys, सबैजनालाई welcome छ मेरो नयाँ भ्लगमा। मैले चाहिँ आज फर्स्ट टाइम भ्लग बनाउँदैछु, हेर्दै जानु होला, अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला है। जाँदैछौँ कति ऊ चाहिँ मेरो भतिज जीवन, हामी पाँचजना छौँ, दुईजना अनि एकजना चाहिँ अगाडि छैन, एकदमै राइडर छ, एकदम पर्फेक्ट चलाउनेमा। हामी चाहिँ आज स्केट खेल्न जाँदैछ।
अच्छा।
स्केट हाउस। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बस पार्क मङ्गलगढी चोक पछाडि छ, हामी चाहिँ बस पार्कमा छौँ।
मङ्गलगढी चोक। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।
ल, अहिले चाहिँ हामी यो स्केट पार्कमा छिरिसकेको छौँ। स्केट पार्क हामी स्केट खेल्ने आज, त्यसैले जाँदैछौँ। कस्तो हुन्छ भित्रको दृश्य पनि हामी हजुरलाई देखाइहाल्छौँ, अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। पछाडि आउँदैछ। यो चाहिँ यहाँको स्केट पार्क भयो। यहाँको चाहिँ लास्टै ठुलो छ स्केटको ठाउँ, त्यसैले हामी चाहिँ खोज्दै खोज्दै यहीँ आएको। भित्रको दृश्य हामी देखाइहाल्छौँ हजुरलाई। यो चाहिँ टिकट पनि काटिसक्यौँ, यहाँ छ टिकट काउन्टर। यहाँको दृश्य चाहिँ एकदमै रमाइलो छ, बवाल छ। एकचोटि आउनु होला यहाँ, एकदमै बवाल छ। हामीले चाहिँ स्केट सुज पनि लगाइसक्यौँ, अब खेल्छौँ है त। अहिले चाहिँ हामी जान लाग्यो, अहिले चाहिँ यति धेरै भइसक्यो है। हामी खेल्दा चाहिँ कोही पनि थिएन, अहिले चाहिँ धेरैजना आएको छ।
बाई बाई,
अब अर्को दिन आउँछौँ हामी, बुलबुले ताल गएर भेटाउँछौँ। बुलबुले जाँदैछौँ, बुलबुले चाहिँ यहाँ अगाडि छ। केटाहरू चाहिँ आइसक्रिम खाँदैछ। ल
आइसक्रिम, आइसक्रिम।
यहाँ चाहिँ टिकट चाहिँ 20 रुपियाँ पर्छ। जाऊँ अब, कतिको रमाइलो छ भित्र। अब स्केट पार्कमा चाहिँ त्यति नै मजा लिएर है। अहिले चाहिँ हामी बुलबुले आइसकेको छौँ। यहाँ जानको लागि चाहिँ 20 रुपियाँ टिकट काट्नुपर्छ। वास्तवमा
मामाले हामीलाई झिक्याएको।
यहाँको दृश्य चाहिँ यस्तो छ।
तर आज चाहिँ थोरै छ मान्छे, किनकि आज के बार हो?
हाम्रो
सोमबार, आज सोमबार।
नास्ता पनि ल्याएको होइन।
अनि त्यसैले हाम्रो लागि चाहिँ थोरै कोकको व्यवस्था छ। सबैजनाले पैसा उठाएर किनेको। ए
जमाना बिग्रिसक्छ।
फुट्यो
खैमा
को कहाँ केटा?
राम्रोसँग।
यहाँ चाहिँ निर्माण कार्य हुँदै रहेछ। खेल्ने नाउँ खेल्दैन। यहाँको चाहिँ अझै सुन्दर आकर्षक बनाउने तयारीमा रहेछ। यहाँ चाहिँ फोटो खिच्ने ग्राफरहरू पनि पाउन सक्नुहुन्छ। यहाँको लागि फोटो खिच्ने स्थल। नो thanks, पर्दैन पर्दैन, हामीसँग आफ्नै आइफोन छ है, होइन? यो चाहिँ बुलबुले ताल, यो चाहिँ कहिले पनि सुक्दैन, जतिसुकै खरेडी लाग्यो अहिलेसम्म सुकेको रेकर्ड।
माछा
माछा पाइन्छ यहाँ चाहिँ। यहाँ चाहिँ धारवटा छ वरिपरि। यो साइड चाहिँ केटाहरूको, उतातिर केटीहरूको छ। यहाँ चाहिँ आएर नुहाइ धुवाइ गर्न सक्नुहुन्छ। हाम्रो केटाहरू चाहिँ फटा छ, ल्याउने बित्तिकै अलिकति घटाइसक्यो। एकदमै राम्रो सुन्दर पनि भनेर पर्यटकीय क्षेत्र पनि मानिन्छ। यस ठाउँमा चाहिँ पानी पर्दा पनि कहिले पनि पर्यटकीय व्यक्तिहरू रोकिँदैन, हरेक दिन पनि आएकै हुन्छ घुम्नको लागि। बुलबुलेको नजारा देख्न सक्नुहुन्छ यस्तो छ। यहाँ पनि केटाहरू
यस्तो रमाइलो
ठिकै रमाइलो हुन्छ भनौँ।
झर्ने।
धेरैजनाको मोबाइल पनि खसिसकेको छ। यहाँको टिकट चाहिँ कति 200 रुपियाँ पर्छ प्रति व्यक्ति। फोटो खिच्न सक्नुहुन्छ यहाँ झन् फोटो खिच्ने व्यक्तिहरू हुनुहुन्छ। केटाहरू हेरेर इन्जोय गरिरहेको छु बिचरा।
सर्प पनि पाउँदो रहेछ क्या होइन?
गाइस सर्प भेट्यौँ,
बाम छिर्यो।
माथिबाट निस्केला कता सर्पो गाइस, सर्पो सर्पो सर्पो। अहिले चाहिँ हामी बुलबुले घुमेर फर्केको, त्यति रमाइलो त भएन, त्यही पनि ठिकै छ। निर्माण कार्य हुँदै रहेछ बुलबुलेको, त्यही भएर त्यति चित्त बुझ्दो चाहिँ छैन, आउनु होला। ठिकै छ बुलबुले घुम्नको लागि। अहिले चाहिँ हामी फर्केको। अहिले चाहिँ हामी घन्टाघर जाँदैछौँ। लास्टै महँगो भाडा चाहिँ अलिकति महँगो, तैपनि हामीले मिलाएको छौँ हल्का हल्का।
गाडी भाडा महँगो भयो भन्दा।
यतापट्टिको यो भाइरल फिल्ड भनेर चिनिन्छ, एकदमै भाइरल छ, देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै मान्छेहरू पर्यटकीय क्षेत्र पनि गनिन्छ। एकजना साथी चाहिँ यतादेखि मेरो साइकल लिएर आउँदैछ।
लिन है, रिस्क लिन है, लागिन्छ यो।
अहिले चाहिँ म घन्टाघरदेखि आइसकेपछि आएर म पनि आफ्नो रुममा जाँदैछु अहिले। यस्तै भयो आजको भ्लग चाहिँ कस्तो हुन्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै गरी अर्को भिडियो पनि धेरै राम्रो ल्याउँछु भन्ने आशा राख्दै